आज पनि हामी जान लागेको जङ्गलमा चरा मार्न। अब चरा मारिन्छ नै त्यो थाहा छैन, तर केटाहरूले डर रमाइलो गर्छन् जस्तो लाग्छ। हाम्रो जङ्गलमा पनि देखिने रहेछ यति ठुलो जनावर, देखेर डर लाग्छ। कुरा त यस्तो भएको थियो, खासमा हामी आज चाहिँ भाइरल रुख हेर्न जान लाग्थ्यौँ, किनभने चाहिँ त्यो रुखमा धेरै फुल फुलेछ क्या, त्यो यति राम्रो देखेको छ हाम्रो लागि लाली गुराँसको रुख जस्तै पनि देखाएको थियो। अनि हामी चाहिँ त्यहाँ गएको थियौँ हेर्न। त्यहाँबाट आइसकेपछि भाइहरूले फेरि बोलाएको थियो, आज जान जङ्गलतिर चरा मार्न जाऊँ भनेको थियो। ल म चाहिँ एकदम एक्साइटेड भयो कि झन् मलाई झन् कन्टेन्ट पनि मिल्छ नि जाऊँ न त भनेर भाइहरू म चाहिँ गएर मस्त पिपलमा बसिरहेको थिएँ। पुरा हिरो पारामा आउँदै थियो कि अब हामीलाई यत्रो दुई दुई घन्टा कुराएर केही भएन, भाइहरूको लागि यति त सहन सकिन्छ नि त भनेर हामी चाहिँ जङ्गलतिर छिर्ला थियौँ। भाइले फेरि ठ्याक्कै मूर्ति देखेर ढोक गरिदिन थाले। अब के गर्नु त होइन, हाम्रो गाउँको केटाहरू पुरा संस्कारी छन् कि। अनि पछि मैले चाहिँ चरा देखाएको थिएँ, अनि यस्तो ताकेर हानेको यार, हिलै लाइन कि यार, ठ्याक्कै मिस भयो। अनि भाइले फेरि म पनि हान्छु तैँले सकिनस् भन्न थालेको थियो। अनि पछि ल ल हान भनेको त्यसले पनि मिस गरिहाल्यो। के गर्नु त होइन, दुईजनाले हानेको थियौँ। अब नमरेपछि के गर्ने, तर खरायो देखाए जस्तो थियो दुगुर्न थाल्छन् गाँठे। अनि किन दुगुरिरहेन भनेको त छ्या खल्टु देखेर पो रहेछन् गाँठे। अनि त्यहाँ गएको त खल्टु पाकेर यार यस्तो जता कतै हेऱ्यो खल्टु खल्टु। मैले पनि खाएँ, क्या मिठो भएको थियो होइन। तपाईँहरूले पनि खानु मन लागेको जङ्गलतिर आउनु होला। भाइहरूले फेरि दाइ गर्मी छ यार नुहाउँ भन्न थालेको थिएँ। अनि म त नुहान्न, तिमीहरू चाहिँ नुहाऊ भनेर दुई तिन चारजनाले पुरा रेस खेलिरहेको थिएँ। अनि मस्त नुहाएको थिएँ। अब नुहाउनु मन त लागेको थियो, तर फेरि म खोलामा नुहाउनु हुन्न कि। अनि आजको मिनी भ्लग यहीँसम्म। मेरो मिनी भ्लग मन परेपछि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you for watching.